आमालाई सम्झिन्छु होला सायद, अब मेरो आमा चाहिँ हुनुहुन्न, नभए पनि आमालाई सम्झिन्छु। यो चाहिँ अवार्ड जितेको बेलामा चाहिँ आमाको हातमा लगेर हालिदिने ठुलो रहर थियो, त्यो रहरै रह्यो होइन। केही छैन, यो सम्झिरहेको छु मैले। आगामी दिनमा पनि आमाको आशीर्वाद मिलिरहोस् होइन, यस्तै अवार्डहरू दुई चारवटा हात परोस् भन्न चाहन्छु। यो अवार्ड चाहिँ कहिले पाइन्छ होला, हात पर्छ होला, मेरो कहिले हात पर्छ होला भनेर सोचिरहेको थिएँ। आज हात पऱ्यो, एकदमै खुसी लागिरहेछ। अझै अन्य अन्य अवार्ड पनि हात परोस् भन्ने चाहना छ।
मैले आज जितेको भनेको पब्लिक चोइस, जो दर्शकले अत्याधिक रुचाउनु भएको, खर्चको कुरा गर्नुभएको छ, जो त्यही दर्शकले खर्च गर्नुभएको छ होइन। टप 5मा परिन्छ या परिँदैन त्यो भाग्यमानी मात्रै पर्ने हो कि त्योभित्र पनि त्यो 5जनाबाट अझ एकजना आउनु पर्दा त्योभित्र अब जसले धेरै भोट ल्याउँछ त्यो भोट ल्याउने बेला पनि केही रकम खर्च हुन्छ भोटिङबाट होइन, सिस्टम छ, त्यसलाई किनबेच भन्ने कि के भन्ने, अब जसरी बुझ्नुहुन्छ त्यसरी हो।
यो हाम्रो सिङ्गो कला, यो लोकदोहोरी क्षेत्रको चाहिँ जित पनि हो यो होइन। पहिला चाहिँ लोकदोहोरीलाई एकदमै हेला गर्थे, पाखे भन्थे। मेरै परिवारमा पनि गाउँमादेखि लिएर मेरो दिदीहरू बिहे गरेर सहरमा हुनुहुन्छ अहिले होइन। दिदीको घरमा जाँदाखेरि उहाँको परिवारमा पनि सुन्थेनन् दोहोरी गीत। अहिले चाहिँ पछिल्लो समयमा गीत सुन्नुहुन्छ, एकदम सालको पाता टपरी भन्ने गीत चाहिँ धेरै सुन्नुहुन्थ्यो क्या त्यसपछि। अनि एकदमै खुसी लाग्छ। आजभोलि चाहिँ दोहोरी गीतलाई मन पराउन थाल्नु भएछ जस्तो लाग्थ्यो। अहिले पछिल्लो क्रममा झन् लाइभ दोहोरीहरू एकदमै फस्टाइरहेको छ। लाइभ दोहोरीबाटै मलाई दुई चारजनाले चिज गुरुङ नै एउटा कलाकार रहेछ भनेर चिनाउन सफल भएको छ। एकदमै यो चाहिँ हाम्रो सबैको जित हो।
दोहोरी गाउनेहरूलाई लोके भन्छ, पाखे भन्छ भन्ने कुरा त त्यो त्यही सोचाइ हो कि हरेक कुराको कसरी सोध्छ, कुन रूपमा लिन्छ त। अब यही दोहोरीलाई कसैले सर्वस्व जिन्दगी नै सुम्पेर लागिरहेको अवस्था पनि छ। कसले जे भन्नुहोस् होइन, अब चिलले कान लयो भन्दैमा चिलको पछि पछि जानु भएन, आफ्नो कान छुनु पऱ्यो पहिला। त्यसरी आफ्नो निरन्तर आफ्नो सङ्घर्ष गरेर आफ्नो बाटोमा हिँडिरहनुपर्छ, त्यो हुलमुलको पछाडि लाग्नु हुँदैन। तर बुझिसक्नु भएको छ, दर्शकहरू पनि एकदमै विज्ञ भइसक्नु भएको छ, एकदमै नेपाली गीत सङ्गीतलाई विशेष गरी दोहोरीलाई अथाह बुझ्नु भएको छ, माया पनि गर्नुभएको छ। त्यो हामी त प्रतिक्रियाबाटै जानकारी लिन्छौँ है।
हे शीतलता पाए झैँ जुनको त पाइयो आज पित्तलको ठुनको त मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
पाए पनि सुन जस्तै पितलै समाए हुन्छ मन शीतल मायाले मारो।
हे मसानालाई कसले पो चिन्छ र यो ठुन्कोले खानालाई दिन्छ र मायाले मार्यो। पढाइमा नि ध्यान गरिनस् आबरै भन्न आउन्न वान टू सानी माया, आबरै भन्न आउन्न वान टू सानी माया, आबरै भन्न आउन्न वान टू सानी मायालाई।
सानी माया
काको केटी उठाएर ल्याइस् आबरै तेरी मालाई लन्ठो सानी माया, आबरै तेरी मालाई लन्ठो सानी माया, आबरै तेरी मालाई लन्ठो सानी मायालाई।
हामी यतिखेर लोक तथा दोहोरी गायक मानसिंह खड्का, त्यसै गरी लोक तथा दोहोरी गायक चिज गुरुङसँग छौँ। आज हामी विशेष कार्यक्रममा छौँ। उहाँहरू एउटा अवार्ड कार्यक्रममा उहाँहरूले अवार्ड पनि प्राप्त गर्नुभएको छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद। हाम्रो यो एमएस मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अन्तर्वार्ताको लागि सम्झिनुभयो। त्यसै गरी हाम्रो यो एमएस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण लोकपाराखी मनहरूलाई पनि एकदमै सम्झना छ, माया छ।
मानसिंहजी स्वागत छ यहाँ।
मेरो पनि त्यही हो, जस चिज सरले भनिसक्नु भएको छ। यति बेला जहाँबाट हामीलाई निहाल्दै हुनुहुन्छ यहाँलाई अन्तर्हृदयबाटै साङ्गीतिक सम्मानका शब्दगुच्छाहरू ज्ञापन गर्छौँ हामी दुवैजनाको तर्फबाट। र जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, बेला यस्तो छ र अन्तिमसम्म हामीसँगै रहनुहोला।
यहाँ म अब कुराकानी अवार्डबाटै जान्छु। जुन तपाईँले जुन गीतबाट अवार्ड पाउनुभयो नि, त्यो गीत हामी सुन्छौँ अनि त्यसपछि कुराकानी गर्छौँ।
हस् हुन्छ। यो चाहिँ मैले बतासे सरर भन्ने कौरा गीतबाट अवार्ड पाएको थिएँ, क्वालिटी इन्टरटेनमेन्ट अवार्ड हो चाहिँ। र केही एक वर्ष भयो होला सायद त्यो गीत निकालेको। त्यो गीतमा एक टुक्का गाएर सुनाउँछु, धेरैले रुचाइदिनु पनि भएको थियो त्यो गीत। बतासै सरर रुमालै फरर छायाले केही मेसो पाएन तिम्रो मायाले, छायाले केही मेसो पाएन तिम्रो मायाले। र यो गीतमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई पनि सम्झिन चाहन्छु। यस गीतको सर्जक हाम्रो गणेश गुरुङलाई पनि सम्झिन चाहन्छु दाइलाई।
हुन्छ, तपाईँको जसरी यो अवार्ड प्राप्त गर्नुभएको छ नि, यसरी लोक तथा दोहोरी गीत गाएर कतिौँ अवार्ड प्राप्त गर्नुभयो आज यो सहितको?
यो चाहिँ मेरो बिल्कुलै पहिलो अवार्ड हो होइन।
आज पहिलो अवार्ड अलिक विशेष छ है चिजजी।
एकदम एकदम खुसी लागिरहेछ। मैले यो अवार्ड चाहिँ कहिले पाइन्छ होला, हात पर्छ होला, मेरो कहिले हात पर्छ होला भनेर सोचिरहेको थिएँ। आज हात पऱ्यो, एकदमै खुसी लागिरहेछ। अझै अन्य अन्य अवार्ड पनि हात परोस् भन्ने चाहना छ।
ठिक छ मानसिंहजी, जस्तो तपाईँको चाहिँ जुन यो अहिले जुन अवार्ड प्राप्त गर्दै गर्नुभयो नि, यो गीत तपाईँबाट नै सुन्छौँ अनि हामी कुराकानीलाई अगाडि बढाउँछौँ।
यो अवार्ड कुन गीतबाट भन्दा महिलाहरूको महान पर्व हरतालिका तिजलाई केन्द्रित गरेको बुहारी 4बाट। हे सुन बहिनी पारी गाउँमा राहत लिन जानु छ, सुन बहिनी पारी गाउँमा राहत दिन जानु छ, भोकमारीमा परेकालाई खाना लानु छ, भोकमारीमा परेकालाई खाना लानु छ, भोकमारीमा परेकालाई खाना लानु छ। एक टुक्का मात्रै। बुहारी 4मा धेरैजना कलाकारहरू सामेल हुनुहुन्छ। सम्पूर्णलाई हृदयबाट धेरै धेरै सम्झनाका शब्दगुच्छा त ज्ञापन नगरिरहन सक्दैन। विशेष गरी टिका सानो प्यारो बहिनी जो गीतको उसकै नाम उसकै अफिसियल युट्युब च्यानलबाट पनि बजारमा सार्वजनिक छ होइन। सबैजनाले त्यहाँ ओरिजिनल गीत हेर्न सक्नुहुनेछ र धेरै माया गर्नुभएको छ र त आज होइन। Thank you so much.
जस्तो तपाईँले त यसभन्दा अगाडि थुप्रै अवार्डहरू प्राप्त गरिसक्नु भएको छ, सङ्ख्यात्मक हिसाबले गन्न चाहिँ भएको छ कि छैन, कतिौँ अवार्ड हो यो?
त्यति धेरै गर्नै नसक्ने त होइन, यो सँग छैटौँ भन्नुपर्छ।
छैटौँ पटक।
हजुर,
आज छैटौँ पटकको यो अवार्ड थाप्दै गर्दा त्यो अलिकति त्यो अवार्ड थाप्ने बेलालाई हामी सम्झौँ न।
विशेष गरी त्यो स्टेजको कुरा हाम्रो जयनन्द होइन,
हजुर,
जयनन्द दाइ,
हास्य कलाकार जो यही गीत सङ्गीत विशेष त हाम्रो दोहोरी लोकगीत विधाकै अग्रज व्यक्तित्वको हातबाट लिन पाउँदा कता कता अत्यन्तै खुसीको सीमा नागिसकेको त थियो र पनि उहाँले अवार्ड जसरी उहाँको साङ्गीतिक प्रस्तुतिमा ठट्यौली पारा पाइन्छ, यो अवार्ड दिँदै गर्दा पनि हँसाउनु भयो। त्यही हो, एकदमै अब आफूले काम गरिरहँदा अब यो उपलब्धि भनौँ न, एउटा केही खुसीको इँटा थपिँदा त अत्यन्तै खुसी लागिहाल्छ। त्यसमा पनि आज एकदमै मेरो मन मिल्ने साथी हामी सँगै होइन, सँगै बसेर यो अवार्ड लिन पाउँदा अत्यन्तै आजको यो पल चाहिँ अविस्मरणीय नै रहन्छ।
जस्तो चितजीले आज पहिलो पटक अवार्ड प्राप्त गर्दै गर्दा तपाईँले त्यो अवार्ड थाप्ने बेलामा चाहिँ कसलाई सम्झनु भयो आज?
अलि पहिलोचोटि अवार्ड थापेको भएर होइन स्टेजमा जाँदाखेरि एकदम अप्ठ्यारो महसुस भइरहेको थियो। को कोलाई सम्झना भयो त्यो थाहै भएन कि सम्झिनँ मैले प्रायः कसैलाई पनि। तर त्यहाँ अग्रज कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूको हातबाट चाहिँ अवार्ड पाएँ मैले, एकदमै खुसी लाग्यो। उहाँको आशीर्वाद पाएँ सरह भयो मलाई। त्यसै गरी मेरो साथमा चर्चित लोकदोहोरी गायक मानसिंह खड्का पनि हुनुहुन्छ। एकदम रमाइलो भयो। हामी अवार्ड त्यहाँ वितरण गरेको हेरिरह्यौँ, अरूले गरेको पनि, अनि एकदमै खुसी लाग्यो। सबै मेरो नजिकका दाईहरू पनि हुनुहुन्छ, अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँलाई म एकदम सम्मान गर्न चाहन्छु। एकदमै खुसी लाग्यो धेरै।
जस्तो तपाईँले जुन गीतबाट यो अवार्ड पाइराख्नु भएको छ नि, सोच्नु भएको थियो कहिलेकाहीँ मैले पनि यो गीतबाट अवार्ड पाउँछु भनेर त्यो कल्पना गर्नुभएको थियो अथवा सोच्नु भएको थियो?
मैले त्यति थाहा त थिएन अवार्डको बारेमा होइन, कताबाट फर्म भर्ने के गर्ने थाहा थिएन। एकजना दाईले चाहिँ भर तिमीले पनि त्यो अवार्ड त्यो गीत राम्रो छ तिम्रो त्यो गीत भन्नुभयो। त्यसपछि मैले फर्म भरेको थिएँ र नोमिनेसनमा परेँ र अहिले जित्न सफल भएको छु। एकदमै नसोचेको कुरा भइरहेछ, एकदम खुसी लागिरहेछ।
मानसिंहजी, जस्तो पछिल्लो समय अवार्डलाई चाहिँ के भन्ने गरिन्छ भने धेरैले अलिकति आरोप लगाउँछन् होइन, त्यो कतिको सत्यता छ त्यो जसले लियो उनीहरूलाई मात्रै थाहा हुन्छ। जस्तो किनबेच गरेर लिए हिजोआजको अवार्ड भनेको जसले पैसा खर्च गर्छ उसले पाउने हो भनेर केही कलाकारहरूले नै आरोप लगाइराख्नुहुन्छ, त्यो चाहिँ उहाँहरूले नपाएको आक्रोश हो या आरोप हो, के हो, कसरी लिनुहुन्छ यसलाई?
यस्तो हुन्छ नि, हरेक कुरामा पनि केही राम्रा पक्ष केही नराम्रो पक्ष, हरेक कुरालाई खण्डन गर्ने गरिन्छ होइन, त्यसलाई सहजै स्वीकार्नुपर्छ। विशेष गरी अब मेरो व्यक्तिगत धारणा, सबैको आफ्नो आफ्नो विचार हुनसक्छ। मैले आज जितेको भनेको पब्लिक चोइस, जो दर्शकले अत्याधिक रुचाउनु भएको, खर्चको कुरा गर्नुभएको छ, जो त्यही दर्शकले खर्च गर्नुभएको छ होइन, भोटको लागि के भन्छ, भोटको लागि खर्च गर्नुभएको छ। त्यही हो नि, अब किनबेच भन्दा पनि अब केही खर्च त भयो नि त। त्यो हिसाबले सुरुवातमै हामी फर्म 1000 रुपियाँ तिर्न परिहाल्छ, त्यो पनि खर्च, त्यसलाई किनबेच भन्ने कि के भन्ने होइन, फर्म भर्दाको शुल्क हो त्यो। त्यस पछाडि अब टप 5मा परिन्छ या परिँदैन त्यो भाग्यमानी मात्रै पर्ने हो कि त्योभित्र पनि त्यो 5जनाबाट अझ एकजना आउनु पर्दा त्योभित्र अब जसले धेरै भोट ल्याउँछ त्यो भोट ल्याउने बेला पनि केही रकम खर्च हुन्छ भोटिङबाट होइन, सिस्टम छ, त्यसलाई किनबेच भन्ने कि के भन्ने, अब जसरी बुझ्नुहुन्छ त्यसरी हो। मेरो विचारमा अब आज विशेष गरी आज पब्लिक चोइसबाट मैले यो समातिरहँदा छर्लङ्ग रहनु होला, त्यो किनबेच होइन, यो एउटा सम्मान पनि हो होइन, एउटा हौसला हो भन्न चाहन्छु।
त्यही पनि फेरि यो कुन तरिकाले चाहिँ अवार्ड पाए यसले भनेर चाहिँ दर्शकले छुट्याउनुहुन्छ होइन, व्यक्ति चिन्नुहुन्छ उहाँले। उहाँ चाहिँ यो गीत सङ्गीतमा कुन चाहिँ कलाकारले कतिको योगदान दिनुभएको छ, कतिको चर्चित हुनु भएको छ भन्ने कुरा दर्शकलाई स्पष्ट थाहा छ, उहाँले छुट्याउनुहुन्छ।
जस्तो लोकदोहोरी क्षेत्रलाई केही समय अगाडिसम्म अलिक साँगुरो रूपमा हेरिन्थ्यो, जुन पछिल्लो समय तपाईँहरूको पुस्ता आयो त्यसपछि लाइभ दोहोरी धेरै चल्यो, तपाईँहरूका दोहोरी अहिले पनि मिलियन भ्युजहरू कटेका छन्, धेरैले रुचाउनु भएको छ होइन। यो दोहोरीलाई पहिला जुन मान्छेले दोहोरी सुन्दा पनि ओहो यो त पाखे भन्ने त्यो वर्ड प्रयोग गर्थे होइन, जुन आज तपाईँहरू त्यही गीतबाट त्यो मान्छेले घृणा गरेको अवस्थाबाट उकासेर तपाईँले यो अवार्ड थापिराख्नु भएको छ। यो बेला जुन दोहोरीबाट तपाईँले अवार्ड प्राप्त गर्दै गर्दा तपाईँ के भन्न चाहनुहुन्छ? चिज गुरुङबाट जान्छु म, त्यसपछि मानसिंहजीसँग आउँछु।
यो हाम्रो सिङ्गो कला यो लोकदोहोरी क्षेत्रको चाहिँ जित पनि हो यो होइन। पहिला चाहिँ लोकदोहोरीलाई एकदमै हेला गर्थे, पाखे भन्थे। मेरै परिवारमा पनि गाउँमादेखि लिएर मेरो दिदीहरू बिहे गरेर सहरमा हुनुहुन्छ अहिले होइन। दिदीको घरमा जाँदाखेरि उहाँको परिवारमा पनि सुन्थेनन् दोहोरी गीत। अहिले चाहिँ पछिल्लो समयमा गीत सुन्नुहुन्छ एकदम सालको पाता टपरी भन्ने गीत चाहिँ धेरै सुन्नुहुन्थ्यो क्या त्यसपछि। अनि एकदमै खुसी लाग्छ आजभोलि चाहिँ दोहोरी गीतलाई मन पराउन थाल्नु भएछ जस्तो लाग्थ्यो। अहिले पछिल्लो क्रममा झन् लाइभ दोहोरीहरू एकदमै फस्टाइरहेको छ। लाइभ दोहोरीबाटै मलाई दुई चारजनाले चिज गुरुङ नै एउटा कलाकार रहेछ है भनेर चिनाउन सफल भएको छ। एकदमै यो चाहिँ हाम्रो सबैको जित हो, एकदम सफलता हजुर एकदमै।
त्यसो यसलाई एउटा सफलताको रूपमा तपाईँले मानसिंहजीलाई पनि मैले त्यही प्रश्न गरेँ,
तपाईँले यही प्रश्न तेर्स्याइरहँदा मेरो जवाफ के रहन्छ भने केही कुराहरू चिज सरले पनि ल्याइसक्नु भएको छ। दोहोरी गाउनेहरूलाई लोके भन्छ, पाखे भन्छ भन्ने कुरा त त्यही सोचाइ हो कि हरेक कुराको कसरी सोच्छ, कुन रूपमा लिन्छ त। अब यही दोहोरीलाई कसैले सर्वस्व जिन्दगी नै सुम्पेर लागिरहेको अवस्था पनि छ होइन, हामी लागिरहेका छौँ।
जस्तो तपाईँहरू आफै पनि लागिराख्नु भएको छ।
र अर्को कुरा अब यो दोहोरी नभएर अब पप टाइपको आधुनिक टाइपको गीतमा पनि औधी रुचाउने पनि हुनुहुन्छ होइन। त्यो कसैलाई मन पर्दैन आधुनिक, कसैलाई दोहोरी औधी मनपर्छ, त्यो मान्छेको बुझाइमा भर पर्छ। विशेष गरी दोहोरी भनेको त एउटा हाम्रो संस्कृति हो। म के भन्छु भने जसले हामीलाई हेरिरहनु भएको छ, पश्चिमी संस्कृतिलाई नअँगालौँ त भन्दैन, सँगसँगै हाम्रो संस्कृतिलाई पनि अगाडि बढाउनुपर्छ क्या। त्यो हिसाब
आज यो अवार्ड प्राप्त गर्दै गर्दा एउटा संस्कृतिमाथि हामीले जित गरेको, संस्कृतिको जगेर्ना गरेको अनुभव चाहिँ त्यो आभास चाहिँ भएको छ कि छैन?
त्यो त आवाज त स्वत भइहालिन्छ। हामीले अग्रज कलाकार जसले लोकदोहोरी गाउनुभयो उहाँको लोकदोहोरी सुन्दै आयौँ, उहाँको छत्रछायामा रहेर उहाँको पाइलो पन्छ्याउँदै आयौँ र केही भर्खर जग खन्न सुरुवात गरेको छौँ हामीले होइन। बिस्तारै अब जसले जे भन्नुहोस् होइन, अब चिलले कान लयो भन्दैमा चिलको पछि पछि जानु भएन, आफ्नो कान छुनु पऱ्यो पहिला। त्यसरी आफ्नो निरन्तर आफ्नो सङ्घर्ष गरेर आफ्नो बाटोमा हिँडिरहनुपर्छ, त्यो हुलमुलको पछाडि लाग्नु हुँदैन। तर बुझिसक्नु भएको छ, दर्शकहरू पनि एकदमै विज्ञ भइसक्नु भएको छ, एकदमै नेपाली गीत सङ्गीतलाई विशेष गरी दोहोरीलाई अथाह बुझ्नु भएको छ, माया पनि गर्नुभएको छ। त्यो हामी त प्रतिक्रियाबाटै जानकारी लिन्छौँ है।
ठिक छ, अब हामी जस्तो चिज गुरुङजीको पछिल्लो समय दोहोरी धेरै चर्चामा छ, धेरैले रुचाउनु भएको छ। अझ विशेष गरी त तपाईँलाई लन्ठु लाइभ दोहोरीमा त्यो एउटा टर्निङ पोइन्ट हो जस्तो लाग्छ मलाई। त्यसमा सायद नबनाउने, लोकदोहोरीलाई माया गर्ने, टिकटक नबनाउने सायद कमै हुनुहुन्छ, सायद मैले पनि बनाएको छु त्यो गीतमा होइन। त्यो गीत यति धेरै रुचाइयो, आज त्यो गीतको टुक्का हामी सुन्छौँ नि।
ए हुन्छ हस्। यो चाहिँ तिज विशेष दोहोरी थियो, रिले दोहोरी थियो चाहिँ सारङ्गी संसारमा। यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण सारङ्गी संसार परिवारलाई धन्यवाद पनि दिन चाहन्छु र त्यो रिले दोहोरीमा जोडिनु हुने सम्पूर्ण मेरो साथीहरू होइन, कलाकार साथीहरूलाई पनि सम्झिन चाहन्छु। त्यसको एक टुक्का गाएर सुनाउँछु, मानसिंह खड्काले चाहिँ छोपेर साथ दिनु होला।
सबदिन्छु।
पढाइमा नि ध्यान गरिनस्, बरै भन्न आउन्न वान टू सानी माया, बरै भन्न आउन्न वान टू सानी माया, बरै भन्न आउन्न वान टू सानी मायालाई।
सानी माया
काको केटी उठाएर ल्याइस् आबरै तेरी मलाई लन्ठो स्यानीमै, आबरै तेरी मलाई लन्ठो स्यानीमै, आबरै तेरी मलाई लन्ठो स्यानी मायालाई।
सानी माया
यहाँले यति मिठो आवाजमा जुन चलेको दोहोरी आज पनि सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मानसिंहजी, जस्तो तपाईँ आफैलाई आफ्नो सिर्जना, तपाईँका सिर्जनाहरू थुप्रै छन्, तीमध्येबाट आफूलाई मन परेको एउटा मिठो गीतको टुक्का सुनाउन।
विशेष गरी यहाँले धेरै रुचाउनु भएको हाम्रो सम्झना भण्डारी दिदीको सङ्गीत भद्रनगालको शब्दमा रहेको खेम सेन्चुरी मैले प्यारी पनि टीका सानो सम्झना भण्डारी नै गाएका छौँ। घाँसे काटो खोलिदेऊ भने यहाँले पनि धेरै रुचाउनु भएको छ। एक टुक्का कोसिस गर्छु है त, साथ दिनुहोस् है, मैले परमा लाग्छु।
आउँछ मलाई, मेरो फेभरेट गीत पनि हो, आउँछ।
हे घाँसै काटौँ खोलिदो बाना, हाँस्दै खेल्दै गयो जोबाना। हे दिनका हुँदै रातका हुँदै बगी जाने खोला, सम्झनाको भारी बोकाई जाँदो रहेछ चोला। घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जोबाना। घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जोबाना। ओइ हाँस्दै खेल्दै गएको जोबाना। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो गीत जुन गीत धेरै रुचाउनु भएको छ, धेरै दर्शकहरूले मनमुटुमा सजाउनु भएको छ यो गीतलाई। जस्तो हामी अलिकति सम्भव छ भने एक एक टुक्का तपाईँहरूको दोहोरी सुन्न सक्छौँ। यो फेरि तपाईँहरू दुईजना दोहोरीको राजा भेट हुँदाखेरि दोहोरी सुनाएन भने दर्शकले इन्टरभ्यूमा पनि कराउन सक्नुहुन्छ। यो हेर्दै गर्दाखेरि हामी एक एक टुक्का अथवा दुई दुई टुक्का पनि एउटा दोहोरी सुन्छौँ।
हुन्छ सरले सुरुवात गर्नुहुन्छ।
कुन भाकामा भने?
मायाले मार्यो।
हे शीतलता पाए झैँ जुनको त पाइयो आज पित्तलको ठुनको त, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे पाए पनि सुन जस्तै पितलाई समाए हुन्छ मन शीतल, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। हे मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे मसानालाई कसले पो चिन्छ र यो ठुन्कोले खानालाई दिन्छ र, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे खान्न देनी जोगाउँछ संस्कार, त्यही त हो नि लन्ठोको पुरस्कार। मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। हे मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे पाइयो अबाड पल्टिन्न ठुलोमा बाल्दिन्छन् कि आमाले चुलोमा, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे आमाले नबुझ्न थाल्थिन् र दाउरा होइन कसरी बाल्थिन्, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
यति मिठो दोहोरी गाइदिनु भएको छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म दर्शक वृन्दहरूलाई पनि के भन्न चाहन्छु भने यो दोहोरी सवाल जवाफ यो यहाँ मात्र सीमित रहन्छ, तपाईँहरूले यसलाई वास्तविकता रूपमा पनि नलिनु होला। यो हामीले रमाइलोको लागि गाएका छौँ, चिजजीले गाउनु भएको छ, मानसिंहजीले गाउनु भएको छ। अन्तिममा छौँ मानसिंहजी, म जस्तो तपाईँले यो अवार्ड प्राप्त गर्दै गर्दा प्रायः जसो परिवारको कुनै सदस्यलाई बढी सम्झने गरिन्छ, जस्तो तपाईँले चाहिँ परिवारको कुन सदस्यलाई बढी सम्झनु भयो?
यस्तो हुन्छ, परिवारको कुन चाहिँ सदस्यलाई भन्दा पनि समग्र सिङ्गो परिवारलाई सम्झिन्छु मैले। हरेक कामको सुरुवातीमा मैले मेरो दिदी इन्दुलाई सम्झिन्छु होइन, त्यसपछि दाई मङ्गल हुनुहुन्छ अनि बुवा आमालाई सम्झिन्छु। मैले हरेक कामको सुरुवातमा मैले परिवारलाई सम्झिरहेको हुन्छु र विशेष गरी हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरू हेरिरहनु भएको छ, यहाँलाई त झन् कति सम्झिन्छु कति सम्झिन्छु त्यो मलाई मात्र थाहा छ होइन। र समग्र यस्तै म जे होस् मेरो दृष्टिमा रहेका सम्पूर्णलाई सम्झिन्छु, जसले प्रत्यक्ष अप्रत्यक्ष साथ सपोर्ट दिनुहुन्छ उहाँलाई सम्झिन्छु। नसम्झिन त को नै होला र होइन।
चिजी, यहाँले कसलाई सम्झनु परिवार?
म चाहिँ आमालाई सम्झिन्छु होला सायद, अब मेरो आमा चाहिँ हुनुहुन्न, नभए पनि आमालाई सम्झिन्छु। यो चाहिँ अवार्ड जितेको बेलामा चाहिँ आमाको हातमा लगेर हालिदिने ठुलो रहर थियो, त्यो रहरै रह्यो होइन। केही छैन, यो सम्झिरहेको छु मैले। आगामी दिनमा पनि आमाको आशीर्वाद मिलिरहोस् होइन, यस्तै अवार्डहरू दुई चारवटा हात परोस् भन्न चाहन्छु।
आमाको त्यो आशीर्वादले तपाईँलाई अझ पछाडि थुप्रै अवार्डहरू प्राप्त हुन्, हाम्रो पनि शुभकामना छ। अन्तिममा हामी छौँ, दुवैजनाले दर्शकलाई जुन हेरिराख्नु भएको छ तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
यो लोकगीत सङ्गीत हेरेर बस्नुहुने सम्पूर्ण, सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु। मलाई एकदमै माया गरिदिइराख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला। मेरो आगामी गीतहरूलाई पनि एकदम सुनिदिनु होला, हेरिदिनु होला, कमी कमजोरी औँल्याइदिनु होला भन्न चाहन्छु।
मानसिंहजी, अन्तिममा दर्शक।
सही त्यो कपी पेस्ट हो जसले नेपाली गीत सङ्गीतलाई नजिकबाट निहाल्नु भएको छ, माया गर्नु भएको छ। यहाँको गीत सङ्गीतप्रतिको माया सदैव निरन्तर उच्च स्थानमा रहिरहोस् भन्न चाहन्छु। र च्यानल सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरिदिइहाल्नु होला है भन्न चाहन्छु। मिठो माया छ हाम्रो चिजको तर्फबाट, मेरो तर्फबाट साङ्गीतिक नमन छ। यहाँहरू सबैलाई मिठो माया छ भन्न चाहन्छु। यहाँको माया कहिले घट्ने छैन, त्यो अपेक्षा पनि सधैँ ताजै रहनेछ। धन्यवाद,
हुन्छ, हस्, यो महत्त्वपूर्ण समय जुन अवार्ड प्राप्त गरेपछि हामीलाई दिनुभयो र दर्शकमाझ केही कुराहरू राखिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अन्तिममा फेरि पनि दुवैजनालाई हार्दिक बधाई पनि भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद, धन्यवाद।
हस्।